स्टार्ट गरौँ। Question number 1, photo electric effect is discovered by भनेर भनेको छ। डिस्कभर्ड बाई, भेरिफाइड बाई र एक्सप्लेन्ड बाई। ठिक छ। डिस्कभर्ड के हुन्छ, भेरिफाइड र एक्सप्लेन्ड, यो तिनवटा कुरामा एकदम कन्फ्युज भइरहेको हुन्छ। हामीहरूले जेनरली के गरेका हुन्छौँ भने आइन्स्टाइन फोटो इलेक्ट्रिक इक्वेसन भनेर पढाएको हुन्छौँ। हेलो,
भैया।
कति?
रिमेनिङ मिटिङ टाइम 8 मिनटदेखि 8 मिनट मिटिङ बन्द गर्नु।
ल, सो डिस्कभर्ड के हुन्छ तिम्रो? डिस्कभर्ड हुन्छ हर्जले डिस्कभर गरेछ, भेरिफाइड कसले गरेछ? मिलिकन्सले भेरिफाइड गरेछ एक्सपेरिमेन्टली, जुन हामीहरूले लङ क्वेसनमा पहिला पढेको थियौँ। र एक्सप्लेन चाहिँ कसले गरेछ भने आइन्स्टाइनले गरेको छ। ठिक छ, यति कुरा हो। सो आन्सर के हुन्छ? बी आन्सर हुन्छ। हर्जले डिस्कभर गरेको छ, not Einstein. सबको कन्फ्युजन त्यही हुन्छ, आइन्स्टाइनले गरेको छ। किन? किनकि हामीहरूले पढाएको हुन्छौँ photo electric emission, Einstein photo electric emission. So photo electric effect is a phenomenon in which, phenomenon के हुन्छ भने कुनै पनि मेटल सर्फेसबाट एउटा फ्रिक्वेन्सी एफ फ्रिक्वेन्सी भएको लाइट आउँछ र त्यहाँ त्यसको भ्यालेन्स इलेक्ट्रोनबाट इलेक्ट्रोनलाई इमिट गर्छ होइन। अनि त्यसपछि इमिट गरिसकेपछि के हुन्छ, त्यो एनर्जी जुन हुन्छ नि बाँकी भएको एनर्जी, त्यसले के गर्छ भने इलेक्ट्रोनलाई सर्टेन भेलोसिटीमा मुभ गराउँछ। अब भेलोसिटी म्याक्सिमम हुन्छ, एउटा सर्टेन लिमिट अफ भेलोसिटी हुन्छ होइन। डिफ्रेन्ट इलेक्ट्रोनको डिफ्रेन्ट भेलोसिटी हुन्छ, तर एउटा लिमिट हुन्छ। सपोज लिमिट के छ भने हाम्रो 10 मिटर पर सेकेन्ड लिमिट छ भने होइन, डिफ्रेन्ट इलेक्ट्रोन, कोही इलेक्ट्रोनहरू 3 मिटर पर सेकेन्डले कुदिरहेछ, कोही 4 मिटर पर सेकेन्डले कुदिरहेछ, कोही 7ले कुदिरहेछ होइन, कोही 10ले पनि कुदिरहेछ, तर 11ले कुद्न सक्दैन होइन, 10.1ले कुद्न सक्दैन, किनभने यो लिमिट हो, म्याक्सिमम भेलोसिटी यति हुन्छ। सो आन्सर के हुन्छ हाम्रो? डी हुन्छ। Electron come out of the metal with the different velocity not greater than the certain velocity which depend upon the frequency. फ्रिक्वेन्सीमा depend पर्छ of incidence light and not on the intensity. इन्टेन्सिटीमा depend पर्दैन, कति इन्टेन्स छ लाइट त्यसले फरक परेन, के हुनुपर्छ फ्रिक्वेन्सी कति छ त्यसमा फरक पर्छ इलेक्ट्रोन निकाल्नलाई। ठिक छ, सो आन्सर डी हुन्छ। अप्सन सी पनि हुँदैन। अप्सन बीमा के भनेको छ, न्युक्लियसबाट इलेक्ट्रोन, यो पनि भएन। अप्सन एमा पनि photon come out of the metal when it hits a beam of electron. Beam of इलेक्ट्रोनलाई hit गरेर मात्रै हुँदैन, के हुनुपर्छ त्यसको फ्रिक्वेन्सी, वर्क फ्रिक्वेन्सी के हुनुपर्छ, थ्रेशोल्ड फ्रिक्वेन्सी भन्दा बढी हुनुपर्छ। र rest mass of photon 0 हुन्छ र डाइनामिक मास भनेको E equals to MC square अनि एच सी बाई ल्याम्डा गर अनि M is equals to C square आयो, सी सी काट्यो। So M is equals to के हुन्छ भने एच बाई सी ल्याम्डा हुन्छ। So answer C. लास्टमा केही कन्फ्युजन भयो भने भन्नु। मैले के भनेको थिएँ भने ल threshold wavelength of photo electric emission यति वेभलेन्थ छ होइन, अनि वेभलेन्थ यति छ, be emitted when the material is illuminated with monochromatic radiation from. एउटा कुरा तिमीहरूले दिमागमा बसाउनु पर्यो, इन्फ्रारेडले फोटो इलेक्ट्रिक इमिसन गर्दैन के। सो तिमीहरू अप्सन ए र अप्सन बी त कुनै पनि हालतमा कहिले पनि नलगाउनु, किनभने इन्फ्रारेडले कहिले पनि फोटो इलेक्ट्रिक इमिसन गर्दैन। र वेभलेन्थको मैले एटोमिक स्ट्रक्चर केमिस्ट्रीमा पनि क्वेसन हालिसकेका थिएँ। के हालेको थिएँ भने वेभलेन्थको अर्डर या फिर फ्रिक्वेन्सीको अर्डर। त्यसमा के छ भने सबभन्दा बढी वेभलेन्थ हुन्छ इन्फ्रारेडको, त्यसपछि हुन्छ भिजिबल रेजको, त्यसपछि हुन्छ अल्ट्राभायोलेटको। भिजिबल रेजमा के हुन्छ भने भिआइबिजिवाइओआर हुन्छ। इन्फ्रारेड र रेड लाइट यो हेर त कति नजिक छ। सो यिनीहरूले अलिकति रेड लाइटले निकाल्ने चान्स कमै हुन्छ। हाम्रो निकाल्ने जुन हुन्छ नि ग्रिन लाइटदेखि लिएर ग्रिन ब्लू अनि येल्लो ग्रिन ब्लू अनि इन्डिगो र भायोलेट, यिनीहरूले निकाल्न सक्छ र अल्ट्राभायोलेटले निकाल्न सक्छ। सो अप्सनमा अल्ट्राभायोलेट छ, अप्सन डी। त्यसपछि if a work function के छ, वर्क फङ्सन एन्ड फ्रिक्वेन्सी दिएको छ तिमीलाई, then कस्तो कन्डिसन हुन्छ त के हुनुपर्छ तिम्रो जुन यो छ नि एफ not, F not भन्दा तिम्रो फ्रिक्वेन्सी के हुनुपर्छ, एफ not भन्दा फ्रिक्वेन्सी के हुनुपर्छ तिम्रो ग्रेटर हुनुपर्छ, फ्रिक्वेन्सी चाहिँ ग्रेटर हुनुपर्छ वर्क फङ्सन भन्दा। ठिक छ।
अनि वर्क फङ्सनको भ्यालु के हुन्छ? यहाँबाट हालिदियो भने so W by H less than F हुनुपर्छ, ठिक छ। लेस देन वर्क फङ्सन के हुनुपर्छ? वर्क फङ्सन मतलब वर्क फङ्सन भने थ्रेशोल्ड फ्रिक्वेन्सी भन्दा हाम्रो यो फ्रिक्वेन्सी ग्रेटर हुनुपर्छ। सो कुन अप्सन म्याच गरिरहेछ? अप्सन बी म्याच गरिरहेछ, ठिक छ। The work function of metal ABC, सबैको यो वर्क फङ्सन दिएको छ तिमीलाई, एबी वर्क फङ्सन भन्दा पनि दिएको छ है 1.92 अनि के भन्छ 2 अनि के भन्छ 5 इलेक्ट्रोन भोल्ट भनेर दिएको छ। अनि हामीलाई के छ भने कति यति वेभलेन्थ दिएको छ कुनै एउटा लाइटको, एउटा सर्टेन यो लाइटको कति वेभलेन्थ दिएको छ तिमीलाई 4100 एङ्गस्ट्रोन दिएको छ। भनेपछि यसको एनर्जी कति छ? यसको एनर्जी के हुन्छ भने यिनीहरूभन्दा ग्रेटर भयो भने यिनीहरूबाट इलेक्ट्रोन निकाल्न सक्यो, एनर्जी कम छ भने निकाल्न सक्दैन। हामीसँग ट्रिक्स के छ भने एनर्जी इक्वल टु, हामीसँग ट्रिक्स के छ भने energy is equals to 12400 divide by lambda in angstrom र आन्सर केमा आउँछ? इलेक्ट्रोन भोल्टमा। अब 12400 गर अनि लेम्डाको भ्यालु कति हुन्छ? 4100 हुन्छ, ठिक छ, 4100 हुन्छ। यो दुवै काट्यो अनि अब 124लाई 41ले डिभाइड गर्यो भने जहिले पनि 3 पोइन्ट समथिङ आउँछ। भनेपछि 3 पोइन्ट समथिङ कसको भन्दा ग्रेटर छ? ए भन्दा ग्रेटर छ र बी भन्दा ग्रेटर छ। ग्रेटरबाट हामीले के गर्न सक्यो? इलेक्ट्रोन निकाल्न सक्यो। सीबाट निकाल्न सक्छ? सकिँदैन। किन? किनकि सी भन्दा हाम्रो जुन यो एनर्जी छ नि 3 पोइन्टवाला त्यो कम छ। सो आन्सर बी, ए र बीबाट मात्रै निकाल्न सकिन्छ। 7 नम्बरमा के छ भने इलेक्ट्रोन पोटेन्सियल यति छ भने इलेक्ट्रोन के भन्छ फोटो इलेक्ट्रोनको स्टपिङ पोटेन्सियल कति छ? 4 छ। The maximum velocity of electron ejected by radiation यति ई बाई एम दिएको छ तिमीलाई, यहाँ भोल्टेज दिएको छ। हामीलाई के निकाल्नु पर्ने हो? भी म्याक्स निकाल्नु पर्ने छ। र भी म्याक्सको फर्मुला के हुन्छ? भी म्याक्सको फर्मुला हुन्छ E by V 2 EB by in divide by M हुन्छ, यही हुन्छ नि। अब यहाँबाट भ्यालु पुट गरेर आन्सर निकाल, भ्यालु पुट गरेर आन्सर निकाल। अब भी म्याक्स इक्वल टु के हुन्छ तिम्रो root under 2 into 1.8 into 10 को पावर 11 इन्टु 4 गर। अब यो जुन छ नि ई बाई एम को भ्यालु थियो, ई बाई एम को भ्यालु थियो, अनि भोल्टेज भनेको 4 र 2 को 2। अब यसलाई क्यालकुलेट गर्यो भने कति आउँछ तिम्रो 14.4, 1.4 इन्टु 2 इन्टु 4 गर्यो भने 14.4 इन्टु 10 को पावर 11। अब यसलाई गर्यो भने 1.44 इन्टु 10 को पावर 12 हैन। अब यसलाई निकाल्यो भने के हुन्छ? 144 को स्क्वायर रुट कति हुन्छ? 12 हुन्छ। 12लाई 1.2 लेख्न पाइयो। सो यसको 10 को power 6 meter per second is the answer. कहाँ छ त्यो? 1.2 10 को पावर 6, डी अप्सन। ल लास्टमा कसैलाई केही डाउट भयो भने लास्टमा हामी डाउट सेसन लिउँला, अहिले चाहिँ सुन्दै गर। केही डाउट छ भने आफ्नो क्वेसन नम्बर के गर भने लेखेर राख, यो क्वेसन लास्टमा सोध्नु। 2 फोटोन अफ एनर्जी हैन, 2 फोटोन अफ एनर्जी कति छ? Double and triple times the work function. Suppose एउटा फोटोन ए छ र अर्को फोटोन बी छ, अनि हाम्रो वर्क फङ्सन कति छ अरे? सपोज गर हाम्रो वर्क फङ्सन एक्स छ, ठिक छ। हाम्रो वर्क फङ्सन कति छ? एक्स छ। So 2 photon of energy double and triples the work function. Suppose A को कति छ? डबल छ भनेपछि के हुन्छ? एनर्जी ए को 2x हुने भयो किनभने डबल छ, अनि बी को कति हुने भयो? 3x हुने भयो, ठिक छ, 3x हुने भयो। अब metal in incidence on metal surface, then the ratio of the maximum velocity, ratio of maximum velocity of photo electron emitted in a two cases is. अब हेर हामीलाई आइन्स्टाइन